आज भएको मधेस र सुदुरपश्चिम बीचको खेलमा मधेसले सुदुरपश्चिमलाई फराकिलो अन्तरले जित दर्ता गरेको छ। सुदुरपश्चिमले दिएको 160 रनको लक्ष्य मधेसले 33.4 ओभरमा 5 विकेट गुमाएर पुरा गरेको थियो। अब कुरा गरौँ सुदुरपश्चिमको ब्याटिङको बारेमा। सुदुरपश्चिमका लागि अभिषेक पलले 45 बलमा 5 चौकाको मद्दतले 33 रन बनाएर आउट भएका थिए। त्यस्तै राजु रिजालले 29 बलमा 9 रन, खडक बोहराले 11 बलमा 7, त्यस्तै नरेन भट्टले 33 बलमा 1 चौकाको मद्दतले 8 रन, किरण थङ्गुनाले 36 बलमा 3 चौकाको मद्दतले 23 रन, मिलन बोहराले 15 बलमा 2 चौकाको मद्दतले 9 रन, नारायण जोशीले 33 बलमा 2 छक्काको मद्दतले 23 रन, त्यस्तै शेर मल्लले 2 बलमा 1 रन, अशोक धामीले 44 बलमा 1 चौकाको मद्दतले 19 रन, हेमन्त धामीले 11 बलमा खाता नखोली आउट भएका थिए भने विकास अग्रहरी 1 बलमा खाता नखोली आउट हुन पुगेका थिए। त्यस्तै मधेसका विशाल पटेलले 3 ओभरमा 1 मेडन ओभर गर्दै 13 रन खर्चेर विकेट पनि रहेका थिए। रूपेश सिंहले 6 ओभरमा 1 मेडन गर्दै 14 रन खर्चेर 1 विकेट, त्यस्तै अभिषेक तिवारीले 6 ओभरमा 32 रन खर्चेर विकेट पनि रहेका थिए। मोहम्मद आदिल अन्सारीले 4 ओभरमा 1 मेडन गर्दै 15 रन खर्चेर 1 विकेट लिएका थिए। त्यस्तै आशिक बैठाले 7 ओभरमा 1 मेडन गर्दै 15 रन खर्चेर 1 विकेट लिएका थिए। प्रदीप पासवानले 8 ओभरमा 3 मेडन गर्दै 20 रन खर्चेर 2 विकेट, त्यस्तै अरानिको यादवले 7.2 ओभरमा 2 मेडन गर्दै 25 रन खर्चेर 3 विकेट लिएका थिए भने पवन सराफले 2 ओभरमा 20 रन खर्चेर 1 विकेट लिएका थिए। सेकेन्ड ब्याटिङ गरेको मधेसले 33.4 ओभरमा 164मा 5 विकेट गुमाएर टार्गेट चेस गरेको थियो। मधेसका लागि मेन यादवले 21 बलमा 2 चौकाको मद्दतले 13 रन, कप्तान अनिल शाह 10 बलमा 3 चौकाको मद्दतले 13 रन बनाएर आउट भएका थिए। त्यस्तै हिमांशु दत्तले 13 बलमा खाता नखोली आउट भएका थिए। पवन सराफले 26 बलमा 1 चौका र 2 छक्काको मद्दतले 21 रन, अरनिको यादवले 78 बलमा 9 चौकाको मद्दतले 46 रन not out पारी खेलेका थिए। त्यस्तै मोहम्मद आदिल अन्सारीले 30 बलमा 2 चौका र 2 छक्काको मद्दतले 34 र रूपेश सिंहले 25 बलमा 1 चौकाको मद्दतले 16 रनको not out पारी खेलेका थिए। त्यस्तै बलिङमा भने हेमन्त धामीले 6 ओभरमा 1 मेडन गर्दै 31 रन खर्चेर विकेट पनि रहेका थिए। नारायण जोशीले 1 ओभरमा 6 रन खर्चेर विकेट पनि रहेका थिए। त्यस्तै शेर मल्लले 9.4 ओभरमा 1 मेडन गर्दै 53 रन खर्चेर 2 विकेट लिएका थिए। अशोक धामीले 7 ओभरमा 1 मेडन गर्दै 26 रन खर्चेर 3 विकेट लिएका थिए। मिलन बोहराले 4 ओभरमा 1 मेडन गर्दै 23 रन खर्चेर विकेट पनि रहेका थिए। त्यस्तै नरेन भट्टले 4 ओभरमा 1 मेडन गर्दै 10 रन खर्चेर विकेट पनि रहेका थिए भने विकास अग्रहरीले 2 ओभरमा 6 रन खर्चेर विकेट पनि रहेका थिए।